२ इतिहास 35 अध्याय। योशियाहले निस्तार चाड मनाएका। योशियाहले परमप्रभुको निम्ति यरूशलेममा निस्तार चाड मनाए। पहिलो महिनाको 14औं दिनमा निस्तार चाडको थुमा मारियो। तिनले पुजारीहरूलाई आफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुको मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए। तिनले परमप्रभुमा समर्पित भएका सारा इजरायललाई सिकाउने लेबीहरूलाई भने, इजरायलका राजा दाऊदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख, त्यो तिमीहरूले बोकी हिँड्नु हुँदैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इजरायलको सेवा गर। इजरायलका राजा दाऊद र तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशनहरू पालन गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार हौ। लेबीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात् साधारण मानिसहरूका परिवारका दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा हौ। निस्तार चाडको थुमा मार, तिमीहरू आफू आफूलाई शुद्ध गर र मोशाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार। योशियाहले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँडे 3000 भेडा बाख्रा दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अधिकारीहरूले पनि मानिसहरू, पुजारीहरू र लेबीहरूका निम्ति राजी खुसी दान दिए। परमप्रभुको मन्दिरका प्रशासन गर्ने हिल्कियाह, जकरिया र यहीएलले पुजारीहरूलाई निस्तार चाडको निम्ति 2600 ससाना पशुहरू र 300 साँडे दिए। अनि लेबीहरूलाई चाहिँ कोन्याह र तिनका भाइहरू समायाह र नतनेल अनि लेबीहरूका नायकहरू हसब्याह, यहीएल र योजाबादले 5000 ससाना पशुहरू र 500 साँडेहरू दिए। सेवाको बन्दोबस्त भइसकेपछि पुजारीहरू आफ्नो स्थानमा अनि लेबीहरू चाहिँ आफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरूले निस्तार चाडका थुमाहरू मारे अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेबीहरूले चाहिँ ती पशुहरूका छाला काटे। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम मानिसका परिवारहरूका दल दललाई परमप्रभुमा चढाउन होम बलिहरू चाहिँ अलग गरेर दिए अनि साँडेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधि अनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ खड्गुला, तसला र कराहीहरूमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्मै होम बलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्नो निम्ति र पुजारीहरूका निम्ति यथोचित तयारी गरे। यसरी लेबीहरूले आफ्नो लागि र हारूनको वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसापका सन्तानहरू अर्थात् गवैयाहरू चाहिँ दाऊद, आसाप, हेमान र राजाका दर्शी यदूतूनले तोकेको नियम बमोजिम आफ्नो स्थान लिए। आफ्ना कुटुम्ब लेबीहरूले तिनीहरूका निम्ति तयारी गरेका हुनाले हरेक मूल ढोकाका द्वारपालले आफ्नो काम छोड्नु परेन। यस किसिमले योशियाह राजाको हुकुमअनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होमबलि चढाउनका निम्ति परमप्रभुको पूरा सेवा त्यस बेला गरियो। उपस्थित भएका इजरायलीहरूले त्यस बेला निस्तार चाड मनाए र 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए। शमूएल अगमवक्ताको समयदेखि यस प्रकारले निस्तार चाड इजरायलमा कहिले मनाइएको थिएन। पुजारीहरू, लेबीहरू र यरूशलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहूदा र इजरायलका साथमा योशियाहले माने झैँ इजरायलका अरू कुनै राजाहरूले कहिले त्यस्तो किसिमले निस्तार चाड मानेका थिएनन्।
योशियाहको राजकालको 18औं वर्षमा यो निस्तार चाड मनाइएको थियो। योशियाहको मृत्यु। योशियाहले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिश्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्न निस्के र योशियाह उनको सामना गर्न गए। तर नेकोले यसो भनेर तिनी कहाँ राजदूतहरू पठाए, हे यहूदाका राजा, तपाईँ र मेरो बीचमा के झगडा छ? आज मेरो तपाईँसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भनी परमेश्वरको आज्ञा छ। यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस्। जो मतर्फ हुनुहुन्छ, नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ। तापनि योशियाह आफ्नो अभिप्रायबाट हट्न मानेनन्, तर नेकोसँग लडाईँ गर्न तिनले भेष धारण गरे। परमेश्वरको आज्ञाद्वारा नेकोको वचन सुन्न तिनले इन्कार गरे र मगिद्दोको बेसीमा लडाईँ गर्न तिनी झट्टै गए। तब धनुधारीहरूले योशियाह राजालाई हाने अनि तिनले आफ्नो अङ्गरक्षकहरूलाई भने, मलाई रणभूमिबाट बाहिर लग, किनकि मलाई साह्रै चोट लाग्यो। यसैले तिनीहरूले उनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाएर यरूशलेममा ल्याए अनि तिनी त्यहीँ नै मरे र तिनका पितृहरूका चिहानहरूमा तिनी गाडिए अनि सारा यहूदा र यरूशलेमले तिनको निम्ति शोक मनाए। यर्मियाले पनि योशियाहको निम्ति विलापका गीतहरू रचे। गवैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म यी विलापका गीतहरूमा योशियाहको स्मरण गर्दछन्। यी विलापका गीतहरू इजरायलमा एउटा परम्परा भएका छन् अनि विलापको पुस्तकमा यी पाइन्छन्। योशियाहको राजकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्यसम्मै इजरायल र यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन्।